नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपाली कांग्रेसले बागमती प्रदेशमा मुख्यमन्त्री फेर्ने निर्णय किन गर्यो, बहादुर सिंह लामाको विकल्पमा इन्द्र बानियालाई कांग्रेस संसदीय दलको नेतृत्वमा किन अगाडि सार्यो, आज हामी यिनै सेरोफेरोमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। र ओली नेतृत्वको यो सरकारसँग के साँच्चीकै नेपाली कांग्रेस सन्तुष्ट छ? यो एक वर्षको अवधिको मूल्याङ्कन गर्दा जनताले निराशा छाइरहेको र असन्तुष्टि व्यक्त गरिरहँदा कङ्ग्रेसकै कतिपय नेताहरू पनि नेतृत्वको कार्यशैली र कतिपय विधेयकको सन्दर्भमा कङ्ग्रेसकै सांसद र उपल्लो तहकै नेताहरूबाट असन्तुष्टि आइरहेको छ। अब बागमती प्रदेशमा कङ्ग्रेसले संसदीय दलको नेतृत्व फेर्दा सिंहदरबारमा यसको असर पर्छ कि पर्दैन, कतै देउबाको नेतृत्वमा पनि विकल्प पो खोजिरहेछ कि कङ्ग्रेसले? हामी यो सन्दर्भमा कङ्ग्रेसकै एकजना केन्द्रीय सदस्य र पूर्व मन्त्री समेत रहनुभएका अहिलेका बहालवाला सांसद राजेन्द्र कुमार केसीसँग यो विषयमा हामी स्पष्ट हुने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
सबभन्दा पहिला चाहिँ बागमती प्रदेशबाटै सुरु गरौँ, अनि हामी यो सरकारको नेतृत्व र शैलीप्रति कांग्रेस समग्रमा कति सन्तुष्ट छ पनि कुरा गर्छौँ, होइन? यति बेला बागमती प्रदेशमा बहादुर सिंह लामा मुख्यमन्त्रीलाई हटाएर त्यहाँ इन्द्र बानियालाई ल्याउने ढङ्गले यो संसदीय दलको नेतृत्व फेर्ने निर्णयमा चाहिँ कांग्रेस किन पुग्यो?
होइन, सर्वप्रथम त यसरी कांग्रेस नेतृत्वमा चाहिँ फेर्न पुगेको होइन, यसरी बुझ्नु पर्यो। बागमती प्रदेशमा 110 जना सांसदहरू हुनुहुन्छ, जसमध्ये 56 ल्याउनुपर्छ त्यहाँको सरकार निर्माण गर्नका लागि। र गत साल जुन चाहिँ नेपाली कांग्रेस र एमाले दुई पार्टी मिलेर जुन किसिमले चाहिँ केन्द्रमा गठबन्धन गरियो र त्यसको असर सातै प्रदेशमा हामीले त्यही समीकरण, त्यही गठबन्धन सात प्रदेशमा नै हुनुपर्छ भनेर हामीले चाहिँ एउटा होमवर्क गऱ्यौँ। र होमवर्क गर्ने सिलसिलामा तत्काल चाहिँ त्यहाँ हाम्रो बहादुर सिंह लामा जो केन्द्रीय सदस्य पनि हुनुहुन्छ, पूर्व चाहिँ अब सङ्घीय सांसद पनि हुनुहुन्छ, उहाँ चाहिँ उसमा प्रदेशमा सांसद हुनुहुन्छ। इन्द्रबहादुर बानिया पनि पहिला चाहिँ केन्द्रीय चाहिँ हाम्रो केन्द्रीय सांसद पनि हो र गृह राज्य मन्त्री पनि उहाँ पनि हुनुहुन्छ। र उहाँहरू दुईजना चाहिँ हाम्रो चाहिँ पार्टीको विधान त के छ भने हाम्रो 37 जना त्यहाँ चाहिँ सदस्य हुनुहुन्छ, बहुमत छैन। बहुमत नभएको अवस्थामा संसदीय दलमा चाहिँ बहादुर लामा चाहिँ निर्वाचित भएको कारणले र अब 2 वर्ष कङ्ग्रेसलाई त्यहाँ राख्ने, 1.5 वर्ष चाहिँ एमाले चाहिँ ले चुनाव गराउने, जसरी 2 वर्ष केन्द्रमा चाहिँ केपी ओली रहने, 1.5 वर्ष चाहिँ शेरबहादुर देउवाको चाहिँ उसमा चाहिँ चुनाव गराउने भन्ने सहमति भयो। त्यही सहमति अनुरूप चाहिँ त्यहाँ सरकार निर्माण भयो। र त्यो सरकार निर्माण हुँदाखेरि चाहिँ हामीले दुवै थरी राखेर त्यहाँ आन्तरिक एउटा छलफल भयो कि एक वर्ष बहादुर सिंह लामाले चाहिँ प्रतिनिधित्व गर्ने, अर्को वर्ष चाहिँ इन्द्रबहादुर बानियाले प्रतिनिधित्व गर्ने भनेर शीर्ष नेताहरू बसेर दुवै थरीले राखेर जेन्टलम्यान एग्रिमेन्ट भएर यो कुरा भएको हो। र अहिले चाहिँ त्यहाँको सांसदहरूले उहाँले छोड्नु भएन, त्यहाँका सांसद बहुमत सांसदहरूले 21 जना सांसदहरूले चाहिँ अब यो फेरिएर राजीनामा दिएर, त्यसकारण अहिलेको संसदीय दलको नेता बहादुर सिंह लामा र मुख्यमन्त्रीलाई हाम्रो विश्वास छैन भनेर हामी अविश्वासको प्रस्ताव पनि भन्छौँ, त्यो चाहिँ दर्ता गरियो। त्यो अविश्वास प्रस्तावको सम्बन्धमा केन्द्रमा त्यसको चाहिँ जाहेरी आयो र मलाई केन्द्रीय सदस्यको नाताले, बागमती प्रदेशकै केन्द्रीय सदस्यको नाताले हाम्रो विधानमा के छ भने अविश्वासको प्रस्तावको चाहिँ निर्णय हुँदाखेरि केन्द्रीय सदस्यको पर्यवेक्षकमा हुनुपर्ने भन्ने विधानमा छ। मलाई पर्यवेक्षकको रूपमा त्यहाँ पठाइयो। यद्यपि मैले त्यहाँ चाहिँ सहजीकरणको रूपमा चाहिँ दुवै पक्ष राखेर, दुवै पक्ष बहादुरजीलाई र इन्द्रबहादुर बानिया राखेर मिल्ने मिलाउने, राजीनामा गर्ने, छोड्ने यो शर्त यो सबै कुरा गर्दाखेरि त्यो हुन सकेन। र अविश्वासको प्रस्तावमा चाहिँ जुन किसिमको छ प्रक्रियागत हिसाबले चाहिँ त्यो प्रदेश संसदीय दलले नै गर्ने हो, म चाहिँ पर्यवेक्षकै हो, त्यो प्रक्रिया अगाडि बढ्यो र म पर्यवेक्षकको रूपमा त्यहाँ रहेँ। र इन्द्रबहादुर चाहिँ बानिया जुन पक्षमा चाहिँ त्यो अविश्वासको पक्षमा जुन 22 मत भयो र विपक्षमा 15 मत रह्यो। भन्नुपर्दा अविश्वास प्रस्ताव चाहिँ पास भयो र विपक्ष चाहिँ असफल भयो भन्ने हो।
त्यो चाहिँ प्रक्रिया भयो, बहादुर सिंह लामालाई हटाउने नै भन्ने त एउटा निर्णय भएपछि न अविश्वासको प्रस्ताव दर्ता भयो।
त्यो केन्द्र प्रक्रिया हजुर होइन, होइन, एकदमै होइन, होइन। अविश्वासको हाम्रो के छ भने संसदीय दलको नेता 37 जनाको बहुमत भएको मान्छे मात्रै जान सक्ने भयो हुनाले हामीले पहिला संसदीय दलको त्यो केन्द्रको केही हस्तक्षेप पनि होइन, केन्द्रले इन्द्रबहादुर बानियालाई ल्याउने भनेको पनि होइन, तर मेजोरिटी चाहिँ सांसदहरूले चाहिँ प्रदेशका सांसदहरूले चाहिँ हिजो एक एक वर्ष भनिएको हो, एक वर्ष बित्यो, बजेट पनि आयो र बजेटमा पनि केही असन्तुष्टि देखियो, त्यसकारण उहाँलाई हटाउनु पर्छ भनेर अविश्वासको प्रस्ताव राखेकै कारणले म गएको हो। त्यो केन्द्रको कुनै हस्तक्षेप छैन।
तर बुढानीलकण्ठले बोलाएर, क्वार्टरमै बोलाएर नेता शेरबहादुर देउवाले राजीनामा देऊ, तिमीले सकेनौ भनेर चाहिँ जबरजस्ती दिन लगायो भनेर पनि समाचार आयो नि।
होइन, त्यो बिल्कुल कुरा होइन। एक एक वर्षको चाहिँ बाँडफाँड भएको थियो। अविश्वासको प्रस्ताव चाहिँ पक्षमा पास भइसकेपछि अब तिमी चाहिँ छोड, राजीनामा देऊ भनेर केन्द्रीय सभापतिले वैधानिक हिसाबले भनिएको हो। र हाम्रो एउटा संविधानमा के रहेछ भने चाहिँ संविधानको चाहिँ जुन 168को 5वटा धारा हामी प्रयोग गर्छौँ, एक्लो चाहिँ पार्टी चाहिँ बहुमत भएको अवस्थामा यो हो र सेकेन्ड लार्जेस्ट पार्टीलाई कल गरेको अवस्थामा यो हो, मिलिजुली भएको अवस्थामा यो हो भनेर संवैधानिक त्यहाँ चाहिँ प्रावधानहरू छन्। त्यो प्रावधान हुँदा अहिले संविधान त्यो 168को दुईमा यो सरकार बनेको हो। दुईमा जाँदाखेरि चाहिँ संसदीय दलको नेता नै प्रधानमन्त्री, एकमा जाँदा संसदीय नेता नै प्रधानमन्त्री हुनुपर्ने, मुख्यमन्त्री हुनुपर्ने, 2 3 4 5 प्रयोग गर्दाखेरि अब अरूलाई मिलाउने कस्टमा त जो कुनै पनि चाहिँ मुख्यमन्त्री हुन सक्ने भन्ने कस्टमा चाहिँ त्यो एउटा चाहिँ संवैधानिक व्यवस्था भएका कारणले चाहिँ उहाँले चाहिँ मैले केही समय राजीनामा गर्दिनँ, किनभने म संसदीय दलमा त हारेँ, चाहिँ अविश्वास प्रस्तावमा पनि म असफल भएँ, तर सरकार भन्ने कुरो चाहिँ फरक कुरा हो, सरकार फरक हुँदाखेरि चाहिँ मैले छोड्नु पर्दैन भन्ने केही कुराहरू थियो, त्यो पनि हामीले चाहिँ त्यसलाई सेटलमेन्ट गरिसक्यौँ।
संसद दलको नेतृत्वमा पराजित भए पनि मुख्यमन्त्रीबाट चाहिँ राजीनामा दिन्न, म चल्छु, म चाहिँ संसदको फेस गर्छु सम्म भन्नुभएको थियो उहाँले, होइन?
होइन, त्यो मैले भने नि सबै हो, संवैधानिक प्रावधान अनुसार उहाँलाई चाहिँ संसदीय दलको एकमा गएको भए संसदीय दलको नेता फेरिने बित्तिकै अनै उहाँ चाहिँ छोड्नु पर्थ्यो।
तपाईँले धारा उल्लेख गर्नुभयो।
2 3 4 5 जाँदाखेरि त्यहाँ कन्फ्युजन थियो, त्यस कारण उहाँले त्यही धारालाई टेकेर बोल्नुभयो। तर यो त आन्तरिक हो नि त, आफ्टर अल जे भने पनि पार्टी उहाँ त पार्टीले नै चाहिँ पठाएको चाहिँ मुख्य चाहिँ मन्त्री हो, पार्टीकै उहाँ संसदीय दलको नेता हो र संसदीय दलको नेता पनि फेरिसकेपछि अविश्वास पनि भइसकेपछि नैतिक हिसाबले उहाँ अब बस्नुहुन्न भन्ने कस्टमा चाहिँ आदरणीय शेरबहादुर देउवाले बोलाएर अब तिमीले राजीनामा देऊ भन्नुभयो, उहाँले हुन्छ भन्नुभएको छ भनेर मैले सुनेको।
जस्तो उहाँले चाहिँ म माथि अन्याय भयो कि अन्य 7वटा प्रदेश मध्ये मलाई मात्रै 50-50 को भनेर एक एक वर्षको भन्ने, अरूलाई चाहिँ नहटाउने, मलाई मात्रै हटाउँदा त मेरो अपमान भएको जस्तो हुन्छ भन्ने उहाँको तर्क छ नि।
त्यो चाहिँ सुरुमै त्यो कुरा भयो। सुरुमा उहाँ एकै होइन, त्यो होइन, एकै वर्ष बाँडफाँड गर्ने भनेर जेन्टलम्यान एग्रिमेन्ट इन्द्रबहादुर बानिया र हाम्रो चाहिँ यो बहादुर लामा बिचको एक वर्ष बहादुर लामालाई नै चाहिँ मुख्यमन्त्री बनाउने र अर्को वर्ष चाहिँ इन्द्रबहादुर बानियालाई नै बनाउने भनेर त्यो चाहिँ केन्द्रीय सभापतिकै रोहबरमा उहाँहरूको लिखित भइसकेको अवस्था, उहाँलाई अन्याय गरेको पनि होइन।
त्यो त मनमा इगो रहने हो नि अब। ए
अन्याय हाम्रो साथीहरूको बिचमा के अन्याय गर्नु, आखिर चाहिँ पार्टी एउटै हो, संसदीय दल एउटै हो, 37 जना हाम्रो सांसदहरू हुनुहुन्छ, सबैको विश्वास लिएर अगाडि जानुपर्नेछ।
अन्डरस्ट्यान्डिङै रहेछ।
यो चाहिँ बाहिरी कुरा हो, अन्याय भएको कुरो पनि होइन, यो जेन्टलम्यान एग्रिमेन्ट अनुसार नै भएका कुरा हो।
भनेपछि त्यति बेला निर्वाचनपछि नै जति बेला मुख्यमन्त्री बनाउने तयारी भयो त्यो बेला केन्द्रीय सभापतिको रोहबरमै र
रोहबरमा एउटा आन्तरिक पार्टीमा चाहिँ एउटा सहमति भयो, त्यही सहमतिको अनुरूप चाहिँ अहिले अगाडि बढेको हो।
सहमति, यसलाई चाहिँ त्यति बेला बन्न नपाएको झोकमा यति बेला इन्द्र बानियाले राजन केसीको समर्थनमा अलिकति अन्तर्घात गरे कि बिचमै स्याक गरे कि भन्ने सन्देश जान्छ कि जाँदैन?
पटक्कै जाँदैन, किन जान्थ्यो? मेरो त त्यहाँ भूमिका कुनै पनि थिएन। अविश्वासको मेरो संसदीय दल निर्वाचन दुई चरणको चुनाव हो। एउटा अविश्वासको प्रस्तावको पक्ष र विपक्षको एउटा निर्णय गर्नुपर्ने थियो, त्यो सकिसकेपछि संसदीय दलको चाहिँ निर्वाचन अर्को गर्नुपर्ने थियो। संसदीय दलको निर्वाचन त्यो प्रदेश चाहिँ सभासदहरूले संसदीय दलले नै गरियो, त्यसमा मेरो भूमिका छैन। अविश्वास आइसकेपछि पार्टी बिचमै अविश्वास आइसकेपछि म पर्यवेक्षकको रूपमा त्यहाँ गएर त्यहाँ लिने प्रक्रिया, चाहे त्यो चाहिँ एक आपसमा सहमतिको प्रक्रिया होस्, चाहे त्यो चुनावी प्रक्रिया होस्, चाहे मत विभाजन जे प्रक्रिया हो, त्यो प्रक्रिया पनि उनीहरूले नै गर्ने हो।
त्यो प्रदेश संसदीय दलले गर्ने हो। तर त्यो प्रक्रिया चाहिँ त्यो लोकतान्त्रिक विधि र प्रक्रियाबाट हुनु पर्यो, नेपाली कांग्रेसको विधानअनुसार हुनु पर्यो भन्ने सम्बन्धमा म साक्षी भन्नुहोस् न, म साक्षीको रूपमा पर्यवेक्षकको रूपमा गएको हुँ। त्यसमा मेरो कुनै भूमिका पनि रहँदैन, थिएन पनि।
हजुर, यो अहिले फेरबदलमा छ नि, संसदीय दलको नेतृत्वबाट त उहाँ पराजित भइसक्नु भएको छ होइन? यसमा चाहिँ केन्द्रीय पदाधिकारीहरूको सबैको समर्थन हो। बहादुर सिंहको विकल्पमा त्यो अविश्वासको प्रस्ताव पछिको जुन प्रोसेस छ र बहादुर सिंह लामापछि चाहिँ इन्द्र बानियालाई मुख्यमन्त्री बनाउने सवालमा केन्द्रीय सभापति, उपाध्यक्ष,
होइन होइन, त्यो विशुद्ध यो चाहिँ सब होइन, एकदमै यो चाहिँ गलत कुरा हो।
महामन्त्रीहरू सबैको सहमति।
यो संसदीय दलको नेता कसलाई बनाउने भन्ने कुरो चाहिँ संसदहरूको, प्रदेश संसदहरूको आफ्नो चाहिँ राइटको कुरा हो, अधिकारको कुरा हो। हिजो उहाँहरूलाई बनाउनु भयो 21 मत र चाहिँ 16 मत चाहिँ हिजो उहाँको आयो र अहिले फेरि चाहिँ 22 मत र 15 मत चाहिँ बहादुरको आयो। त्यो विशुद्ध प्रदेशको सांसदहरूको आफ्नो चाहिँ नैसर्गिक अधिकार हो। उहाँहरूले मेरो नेता यो हुनुपर्छ, जस्तो केन्द्रमा शेरबहादुर देउवा हुनुहुन्छ, शेरबहादुर देउवा चाहिँ हाम्रो चाहिँ दलको चाहिँ नेता हो भनेर अधिकार त मलाई छ नि त, त्यो अरूको के प्रभाव हुने? मैले संसदीय दलको नेतामा शेरबहादुर देउवा हो कि अथवा हिजो चाहिँ गगन थापा पनि उठ्नु भएको थियो, गगन थापा भन्ने त्यसको चाहिँ निर्णय गर्ने मेरो संसदको दलको नेता को ठिक हुन्छ, यो मुलुकलाई चाहिँ कसको आवश्यकता छ र समग्र नेपाली कांग्रेसलाई एउटा जनताको सामु प्रिय पार्टी निर्माणका लागि सभापतिको ठुलो भूमिका हुन्छ। त्यो के भने मेरो त्यो राइटको कुरा हो, त्यो चाहिँ कुनै कसैको प्रभावमा त्यो हुँदैन।
यहाँले बोली चिप्लेला कि भनेर निकै सोच विचारसहित बोलिरहनु भएको छ होइन?
होइन होइन, त्यस्तो होइन, होइन होइन, चिप्लिँदैन।
अब निर्णय जे हुनु भइसक्यो भनेर केन्द्रीय पदाधिकारीलाई किन जोड्नु र त्यो चाहिँ बागमती प्रदेशकै क्षेत्राधिकार हो भन्नुभयो यहाँले होइन?
होइन त, होइन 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 भन्ने चाहिँ कुरा के हो भने नि, अब 15 मत त उहाँले ल्याउनु भयो नि, सबै के महामन्त्री सबै लगायो भने त व्यक्तिगत त हुन्थेन होला नि, त्यो बिल्कुल होइन। केन्द्रीय सदस्य ऊ सभाको मलाई निर्देशन पनि थिएन इन्द्रबहादुरलाई मैले ल्याउने हो र, उहाँहरूको गोप्य मत, उहाँहरूको चाहिँ मत विभाजनमा उहाँहरूको राइटको कुरोहरू मैले भनेर फलानालाई मत देऊ भनेर न त्यो केन्द्रीय सभापतिले भन्नुभयो न अरूले भन्नुभयो। तर विचारको राजनीतिमा यो भए ठिक हुन्थ्यो भन्ने हिसाबले के प्रभावहरू चाहिँ प्रत्यक्ष अप्रत्यक्ष प्रभाव रह्यो होला, तर त्यो प्रभावमा चाहिँ म चाहिँ प्रत्यक्ष रूपले इन्भल्भ पनि छैन र मेरो त्यहाँको भूमिका तपाईँले कुनै दिन बहादुरजी नै यहाँ आउनुभयो भने सोध्नु होला, मेरो भूमिका चाहिँ पर्यवेक्षकको मात्रै हो।
हजुर, हस्, भनेपछि बागमती प्रदेश नेपाली कांग्रेस संसदीय दलमा जति सांसद छन् उहाँहरूकै स्वविवेक र निर्णय।
उहाँहरूकै स्वविवेकको निर्णय हो र उहाँहरूको मेजोरिटीमा जो हुन्छ त्यही दलको नेता हुन्छ।
एउटा केन्द्रमा सङ्घमा मन्त्री भइसकेको अनुभव छ र 3 पटक सांसद भएको पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ तपाईँ होइन? अब बहादुर सिंह लामा मुख्यमन्त्री हटेर इन्द्र बानिया मुख्यमन्त्री आइसकेपछि अब बागमती प्रदेशको पर्फर्मेन्सका के चाहिँ परिवर्तन आउँछ भन्ने लाग्छ तपाईँलाई?
होइन, मैले चाहिँ के भने गत यो अहिलेको जुन चाहिँ बजेट हो, बागमती प्रदेशको बजेट चाहिँ राम्रो आएन र यसले सबै चाहिँ वर्ग समुदायलाई अपनत्व लिन सक्ने, स्वामित्व लिन सक्ने, सबैलाई चाहिँ बराबर किसिमले एड्रेस गर्न सक्ने आएन भनेर चौतर्फी चाहिँ यसको आलोचना भनेको मैले सुनेको छु। र भोलि इन्द्रबहादुर बानिया भइसकेपछि उहाँले कसरी काम गर्नुहुन्छ? अहिलेकै बजेटमा काम गर्ने हो, अब अर्को पूरक बजेट ल्याउनुहुन्छ कि धेरै त्यहाँ एउटा चाहिँ एग्रिमेन्ट पनि भएको छ। जति पनि हामी पुँजीगत खर्च त गर्न सकेको छैनौँ, त्यो पुँजीगत खर्चलाई समयमै गर्न सकेन भने फेरि त्यसलाई सन्तुलन मिलाउने काम गर्नुहुन्छ कि, त्यो उहाँको कुरा हो। अब मैले कसरी मैले अहिले नै इन्द्रबहादुर बानियाजीले धेरै राम्रो गर्नुहुन्छ अथवा उहाँले गर्न सक्नु भएन भन्ने म त भन्न सक्दैन। तर अब अहिलेको जुन बजेट जुन हो, बजेट चाहिँ अहिले 7 प्रदेशको बजेट चाहिँ अध्ययन गर्दै गर्दा बुद्धिजीवीहरू, योजनाविदहरू, अर्थविदहरूले चाहिँ बागमती प्रदेशको बजेट चाहिँ समान हिसाबले र जुन एउटा उद्देश्यका लागि त्यो बजेट निर्माण गर्नुपर्ने हो त्यसको पनि एउटा प्रक्रिया र पद्धति छ, त्यो अनुसार भएन भनेर आम चर्चाको विषय त अब बन्यो, त्यो चाहिँ पत्र पत्रिका छापाहरूमा आयो। तर भोलिको दिनमा उहाँले कसरी काम गर्न सक्नुहुन्छ त्यो उहाँ अहिले त आउनु पनि भएको छैन। उहाँ आइसकेपछि फेरि अर्को वर्ष उहाँलाई मूल्याङ्कन गर्ने कुरा रह्यो।
भनेपछि बहादुर सिंह लामा मुख्यमन्त्री हुँदा आएको बजेट चाहिँ सन्तुलित भएन, मन्त्री केन्द्रित भयो, मुख्यमन्त्री केन्द्रित भयो भन्ने जुन गुनासो।
मुख्यमन्त्री केन्द्रित भयो, मन्त्री केन्द्रित भयो, भूगोल केन्द्रित भयो र आफ्नो चाहिँ प्रदेशका सांसद केन्द्रित भयो भन्ने हिसाबले समग्र मुलुकलाई एउटा सोचका साथ बजेट आउनुपर्ने हो, त्यो बजेट चाहिँ समानताको दृष्टिकोणले पनि आएन भन्ने कुरो चाहिँ आलोचना चाहिँ निकै भयो। र अहिलेको यो जति पनि घटना घटे त्यहाँबाट सुरु भयो जस्तो मलाई लाग्छ। हुन त यद्यपि यो एकै वर्षको कुरा थियो, के थियो त्यो आफ्नो ठाउँमा थियो, तर यो बजेटले चाहिँ 7 प्रदेशमध्ये धेरै चर्चामा रह्यो कि अन्य प्रदेशमा पनि हाम्रो असार 1 गते बजेट ल्याउने प्रोभिजन छ।
ए
अरू यसो हेर्दाखेरि छापाहरूमा अन्य हेर्दाखेरि धेरै अलिअलि त अब सन्तुष्ट हुने कुरा छैन। बजेटले हाम्रो जस्तो सीमित साधन स्रोतमा चाहिँ हामीले चाहिँ असीमित इच्छा पुरा गर्नुपर्नेछ, त्यो त सबै चाहिँ सन्तुष्ट हुन सक्दैन। तर असन्तुष्टिको पनि भोलम कस्तो हो त भनेर त्यसलाई मूल्याङ्कन गर्दा यो 3 नम्बरको बजेट चाहिँ धेरै सन्तुष्ट हुने खालको असन्तुष्टिको भोलम चाहिँ बढी देखियो।
हो। त्यस्तै ठ्याक्कै बहादुर सिंह लामालाई जे आरोप लागेको छ नि, बजेट भूगोल केन्द्रित भयो, मन्त्री केन्द्रित भयो, मुख्यमन्त्री केन्द्रित भयो भन्ने जसरी ठुलो आरोप छ, त्यसको दुष्परिणाम पनि उहाँले भोग्नु परेको छ। ठ्याक्कै त्योभन्दा अझ बढी आरोप त केन्द्रका प्रधानमन्त्री र उपप्रधानमन्त्री अर्थमन्त्रीलाई पनि छ नि। अब केन्द्रमा चाहिँ ओलीको विकल्प खोज्नुपर्छ कि पर्दैन होला? सांसदहरूको त काङ्ग्रेसकोबाटै गुनासो आयो नि बढी।
होइन, अब बजेटमा त मैले भने नि असन्तुष्टिको स्वरहरू कति हुन्छन् भन्ने कुरा मात्रै हो। बजेटले सन्तुष्ट त कसैले गर्न सक्दैन सीमित साधन स्रोतकोमा। केही कुराहरू चाहिँ हरेक बजेटमा डाक्टर रामशरण महतले ल्याउने बजेटदेखि लिएर अहिलेसम्म अलिकति झिनो स्वर हुने र ठुलो स्वर हुने मात्रै हो। बजेटमा सन्तुष्ट सबै मिलेर गएको छ भन्न सकिँदैन। यद्यपि डाक्टर रामशरण महतले ल्याउने बजेटमा चाहिँ एउटा किसिमको मान्छेले गर्व गर्थे, यो मुलुकलाई चाहिँ भूगोलदेखि लिएर यहाँका चाहिँ आम जनताहरू, महिला, आदिवासी, जनजाति सबैलाई चाहिँ महसुस हुने, अपनत्व लिन सक्ने, स्वामित्व लिन सक्ने, इन्टरनेसनल क्षेत्रले पनि त्यसलाई चाहिँ रिकगनाइज गर्न सक्ने र विदेशीहरूले पनि राम्रो बजेट ल्यायो र भन्ने सम्बन्धमा एउटा चाहिँ मेसेज, सन्देश चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा पनि जान सक्थ्यो र केही वर्षदेखि चाहिँ यो जान सकेको छैन। तर यो बजेटकै कारणले चाहिँ अहिलेको केन्द्रमा तपाईँले जुन प्रश्न गर्नुभयो, केन्द्रमा हामीले चाहिँ यो स्थिर सरकार भएर 48 सालदेखि नै जब हामीले पहिलो जनआन्दोलनपछि जुन सरकार बनायौँ त्यसपछि हामीले कहिले पनि स्थिर सरकार दिएनौँ। पछिल्लो 79 पछि त 3 महिनामा चाहिँ नै सरकार परिवर्तन भएको देखेर अब यो संसारमा बिरलै प्राप्त हुने, बिरलै हुने घटना पहिलो पार्टी र दोस्रो ठुलो पार्टी चाहिँ सरकार निर्माण भएको अवस्था छ। त्यसले गर्दाखेरि अहिलेको गठबन्धनमा हामीले 2 वर्ष अहिले पनि मैले दोहोऱ्याएँ, 2 वर्ष केपी शर्मा ओली रहनुहुन्छ र पछिल्लो 1.5 वर्ष चाहिँ शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री रहनुहुन्छ, जसले चुनाव पनि गराउँछ भन्ने सम्बन्धमा सहमति भएको छ। त्यो सहमति स्थिर सरकार दिनका लागि है हामी त्यो सहमतिबाट एक इन्च पनि तलमाथि छैनौँ, त्यो सहमति अगाडि बढ्छ छैन।
पछि बजेटलाई बहाना बनाएर सरकार फेर्ने कुरा छैन होइन? एउटा फेरि मैले एउटा मात्रै जोडेँ। अब जस्तो बागमती प्रदेशमा काङ्ग्रेसकै तर्फबाट मुख्यमन्त्री थिए, काङ्ग्रेसले नै विकल्प दियो, त्यो एमाले या सत्ता साझेदारसँगको सरकारको विषय भनेन होइन। तर बहादुर सिंह लामा पक्षधरबाट हेर्ने हो भने र काङ्ग्रेसकै पनि विभिन्न गुट छ, 3-4वटा गुट त सिधै देखिन्छ होइन। अब त्यो गुटले चाहिँ अन्य 6 प्रदेशमा पनि अब 50-50 कोमा जानु पर्यो, जहाँ काङ्ग्रेसको नेतृत्व छ त्यहाँ चाहिँ अर्को मुख्यमन्त्री ल्याउनु पर्यो भनेर अब मुख्यमन्त्री फेर्छ कि फेर्दैन अन्य प्रदेशमा?
होइन, मैले त्यो पटक्कै खोज्दैन। यसको चाहिँ रोग अन्त पनि सर्छ कि भन्ने तपाईँको चिन्ता त्यो होइन। मैले भने नि नेताहरूकै अगाडि यो एउटा चाहिँ भद्र सहमति भएको कारणले यहाँ भएको हो र होइन।
त्यहाँ चाहिँ हुने, अन्त चाहिँ नहुने,
त्यो त निर्माण गर्दाखेरि जब गठबन्धन भयो त्यसमा के के होइन, त्यस्तो लामा भएको, छेत्री भएको, ब्राह्मण भएको, दलित त्यस्तो कुरो चाहिँ होइन।
लामा भएकै कारण हो कि
त्यो नेपाली कङ्ग्रेसले जातीयतामा र उसमा विश्वास पनि गर्दैन। त्यस होइन, त्यो मैले भने नि हिजो त्यही 2 वर्ष कतिपय ठाउँमा 2 वर्ष रहँदै गर्दा त्यहाँ के एउटा जेन्टलम्यान एग्रिमेन्ट भएको छ त्यो मलाई थाहा छैन।
एउटा प्रदेशमा मात्रै टार्गेट गर्दा त सन्देश त जान्छ नि, ढिलो चाँडोको कुरा हो।
यो तहमा त्यो शीर्ष नेताको तहमा भएको छ, त्यसको मात्रै अहिले कार्यान्वयन हो भन्न खोजेको। र यदि अन्त पनि भएको छ भने चाहिँ पनि होला, अन्त पनि यसलाई सरेर जाला, तर यहाँको रोग चाहिँ अन्त जाला फेरि यसो
हस्, यो क्लियरै भयो। भनेपछि अरू प्रदेशमा जाँदैन।
त्यो सैद्धान्तिक हिसाबले जाँदैन,
अब केन्द्रमा चाहिँ केन्द्रकै कङ्ग्रेसको संसदीय दलमा चाहिँ यसको प्रभाव देखिन्छ कि देखिँदैन?
देखिँदैन।
डाक्टर शेखर कोइरालाको मुभमेन्ट त बढेको छ।
होइन, डाक्टर शेखर कोइरालाले केन्द्रमा जुन चाहिँ बहुमत देखाउनुपर्छ संसदीय दल हुँदाखेरि बहुमत प्राप्त गर्ने उहाँको आँकडा त उहाँले छोड्ने कुरै भएन नि। भयो त उहाँले यदि बहुमत, मेरो पनि बहुमत आउँछ भने मलाई सबै सांसदहरूले चाहिँ त संसदीय दलको लागि चाहिँ ठिक छ, त भोलिको चाहिँ नेतृत्वको लागि ठिक छ भनेर मलाई सबैले समर्थन दिलाउँछन् भने मैले किन छोड्छु र, म पनि उठ्छु। होइन भने अहिले भनेको छु मैले, तत्काल अहिलेको अवस्थामा देखिँदैन। अब भोलिको त्यो चाहिँ कुनै भावनाले आउने चिज पनि होइन।
कुनै आवेगमा आउने चिज पनि होइन। संसदीय चाहिँ संसदहरू बसेर हाम्रो नेता यो भनेर चाहिँ चुन्ने कुरालाई त्यो अब उहाँको पनि भोलि चाहिँ बहुमत आउने अथवा चाहिँ हिजो चाहिँ गगन थापाको आउने, अब जो कुनै पनि सांसद उठ्न सक्छ होइन, 25% चाहिँ माग्न सक्छ, संसद दलको चुनाव माग्न सक्छ, अविश्वासको प्रस्ताव राख्न सक्छ र जो कुनै पनि हुनसक्छ। पुगेको दिन त पुगेको जसलाई चाहिँ संसदहरूले अब दलको नेता फेर्न पर्यो भनेर सङ्ख्या पुऱ्याउनु हुन्छ, त्यो दिन फेरिन्छ।
यसमा गगन थापा या डाक्टर शेखर कोइरालाले यो पुर्याउने अङ्कगणितीय खेल सुरु गरेको देखिन्छ,
मलाई त लाग्दैन, मलाई लाग्दैन होइन।
तर आवश्यकता चाहिँ हो भन्छ नि काङ्ग्रेसभित्र।
होइन, आवश्यकता पनि मैले भने नि, अब पहिलो कुरो त हामीले गत चुनावमै यो गठबन्धन गऱ्यौँ, कोसँग गऱ्यौँ भन्दा माओवादीसँग नेपाल र अरू सात दलसँग पनि हामीले गऱ्यौँ र 74मा जसरी कम्युनिस्टहरूले एक भएर गठबन्धन गरे, हामीले पनि चाहिँ माओवादी र कङ्ग्रेससँग र अन्य दलहरूसँग समाजवादी लगायतका जसमा हामीले जुन गठबन्धन गऱ्यौँ होइन, त्यहाँबाट यो गठबन्धनको चाहिँ सुरुवात भएको देखिन्छ। प्री इलेक्सन गठबन्धन, अब पोस्ट इलेक्सन गठबन्धन, प्री इलेक्सन गठबन्धन हुनै पर्यो। अहिलेको जुन संविधानले बिरलै प्राप्त हुन्छ एकल दलको चाहिँ मेजोरिटी, एक दलको चाहिँ बहुमत आउने भन्ने कुरो चाहिँ यो जुन हामीले चाहिँ समानुपातिक राखेको छौँ, 60-40 को प्रोभिजन छ, त्यसले गर्दा कम सम्भावना देखिएको हुनाले अब पोस्ट इलेक्सन गठबन्धन त आवश्यक भयो, सरकार निर्माण गर्न बहुमत देखाउनै पर्छ, आफ्नो बहुमत चाहिँ नपुग्दा जो कुनैसँग पनि मिल्नै पर्यो। तर हामीले के एक्सर्साइज गऱ्यौँ भने हामीले जनतासँगै गयौँ, जनतालाई हामी मिलेर जान्छौँ, नागरिकलाई यो बिरलै फेरि प्राप्त हुन्छ। र हामीले चाहिँ 79को चुनावमा जुन किसिमको चाहिँ गठबन्धन गऱ्यौँ त्यो गठबन्धनबाट नै यो सुरु भयो। त्यसको सुरुवात चाहिँ अब जनताले माइन्डेड त माओवादी, कङ्ग्रेस र जसपा अन्य दल मिलेर सरकार बनाओस् भन्ने हो नि त होइन। कङ्ग्रेसले माओवादीलाई भोट हालेको छ, माओवादीले कङ्ग्रेसलाई भोट हालेको छ, यो त सम्भावना कुरा थिएन नि, किनभने यो मुलुकमा स्थिर सरकार चाहियो र अस्थिर यो एक एक महिना, एक एक वर्ष, 6-6 महिनामा सरकार बदलेर के काम गर्ने, अब बुझ्दै गर्दाखेरि मन्त्री हटिसक्छ, प्रधानमन्त्री हटिसक्छ, कमसेकम स्थिर सरकार चाहिँ एउटा विकासको लागि चाहिँ एउटा आवश्यक तत्त्वमध्येको इलिमेन्टमध्ये एउटा चाहिँ स्थिर सरकार पनि हो। स्थिर सरकार निर्माणका लागि चाहिँ प्री इलेक्सन गठबन्धन गऱ्यौँ, त्यसकै उसमा जाँदाखेरि सुरुमै फेरि बिग्रियो त्यो र अहिले हामी एमालेसँग छौँ। त्यसले गर्दा मलाई लाग्छ अब यो अहिलेको गठबन्धन पनि फेरि हामीले भत्काउँदै गयो भने जनतामा एउटा ठुलो नैराश्य हुन्छ।
अलि अगाडिको सोच्नुभयो जस्तो लाग्छ। मैले सिधै एमालेसँगको गठबन्धन भत्काउने त भनिनँ, मैले चाहिँ बागमती प्रदेशमा जसरी कङ्ग्रेस संसद दलको नेतृत्व फेरियो त्यस्तै सिंहदरबारमा नेपाली कङ्ग्रेसको संसद दलको नेतृत्व पनि फेर्नुपर्ने आवश्यकता महसुस भएको हो कि भन्ने मात्रै हो मेरो चासो।
मैले भने नि त्यहाँ आवश्यकता महसुस भयो, बहुमत सांसदहरूले चाहिँ अविश्वासको प्रस्ताव राख्नुभयो, त्यहाँ फेरियो होइन। यहाँ पनि आवश्यक महसुस भयो भने बहुमत सदस्यले चाहिँ अविश्वास राखेपछि त फेरिहालिन्छ नि। आवश्यक महसुस भनेको त जनतामा आवश्यक महसुस छ कि छैन त्यसको मापन फरक किसिमले होला, तर सांसदहरूले चाहिँ आवश्यक महसुस गर्नुहुँदा जतिखेर पनि त मैले भने नि बागमती प्रदेशले यसलाई नजोड्नु, बागमती प्रदेशमा आवेगमा अथवा चाहिँ उसमा त फेरेको होइन नि त, त्यहाँ त 21 जना सांसदहरूले नै चाहिँ अविश्वास प्रस्ताव राखेर हामी चाहिँ अहिलेको संसदीय दलको नेता र मुख्यमन्त्रीलाई हाम्रो विश्वास छैन, यो कारणले छैन भनेर बुँदागत हिसाबले उहाँले लिखित तयार गरेपछि एउटा माहौल तयार भयो। यहाँ पनि यदि सांसद, म बाहिरको चाहिँ उदाहरण दिइरहेको छैन, यहाँ पनि बहुमत सांसदहरूले चाहिँ लिखित किसिमले चाहिँ अब अहिलेको संसदीय दलको नेतासँग हाम्रो चाहिँ विश्वास छैन भन्यो भने त फेरि त्यही प्रक्रिया सुरु हुन्छ। तर अहिले चाहिँ सांसदहरूले त्यस्तो महसुस गरेको अवस्था म देख्दिनँ।
जस्तो अहिले चाहिँ कतिपय फरक फरक कोणबाट हेर्नु भने गगन थापाको एउटा अभियान जस्तो देखिरहेछ, हुन त त्यो क्रियाशील सदस्यता विवाद मिलाउने भन्ने प्रसङ्गमा पनि होला आगामी 15औं महाधिवेशनको लागि होइन। अर्को डाक्टर शेखर कोइरालाको बेलायतदेखि देशका विभिन्न भूभागहरूमा बढ्दो भेटघाट, दौडधुप र विपक्षी दलका नेता पूर्व राष्ट्रपतिसँगको भेटघाट, छुट्टै फेरि कङ्ग्रेसका कोइराला समर्थक सांसदहरू र शुभचिन्तकहरूको भेला भनेर पनि त्यो पटक पटक गरेर देखिन्छ होइन। भलै त्यसमा सांसदहरूको सङ्ख्या पुग्न नसक्या होला, तर एउटा पहल चाहिँ भइरहेको र पछि केही गरी गगन र शेखर मिल्ने हो भने देउबाको विकल्प संसदीय दलमा नेतृत्व चयन गर्न खोज्ने गरी मुभमेन्ट चाहिँ भइरहेको छ भनेर अहिले त समाचारहरू पनि कतै कतै देखिन्छ नि।
दुईवटा कुरा हो, एउटा कुरो तपाईँले संसदीय दलमा को प्रश्न राख्नुभयो, अर्को समग्र पार्टीको कुरा राख्नुभयो। हाम्रो 15औं महाधिवेशन अब केही समयमा आउँदैछ। 15औं महाधिवेशन आउने भनेको हाम्रो 165 क्षेत्रबाट डेलिगेट्स आउने व्यवस्था छ र हाम्रो चाहिँ विदेशमा रहेको हाम्रो चाहिँ जनसम्पर्क समिति लगायतका भातृ संस्था लगायत अन्य धेरै चाहिँ प्रावधानमा आउँछ। त्यसका लागि पनि उहाँहरूले आफूलाई चाहिँ नेतृत्व चाहिँ दिनका लागि नेपाली कांग्रेसलाई, यो त ठुलो पार्टी हो नि त, नेपाली कांग्रेसलाई म नेतृत्व दिन सक्षम छु भनेर उहाँहरूले चाहिँ पार्टीको सङ्गठन चाहिँ सुदृढ गर्ने, पार्टीलाई बलियो बनाउने र पार्टीलाई चाहिँ जसरी 15 सालमा नेपाली कांग्रेस एउटा प्रिय पार्टीको रूपमा 2/3 ल्यायो त्यसरी नै म गर्न सक्छु भनेर आफ्नो किसिमले चाहिँ उहाँहरू हिँड्नु भएको हो। त्यो एउटा पाटो रह्यो अधिवेशनको सम्बन्धमा। र संसदीय दलको सम्बन्धमा चाहिँ अहिले जति पनि संसदीय दलको नेतृत्व फेर्नको लागि त संसदै चाहियो, डेलिगेट्स भएर त भएन। संसदमा चाहिँ त्यो चलखेल गरेको मैले पाउँदिनँ।
भनेपछि उहाँहरूको जुन सक्रियता छ त्यो चाहिँ 15औं महाधिवेशन केन्द्रित
तर संसदमा उहाँले चाहिँ जस्तो म भए अरू साथीहरू पनि अब फेर्नु पर्यो, हामी भोटिङमा जान्छौँ, अविश्वासको प्रस्तावमा जान्छौँ, विश्वासको प्रस्तावमा जान्छौँ भन्ने किसिमको चाहिँ आन्तरिक जुन संसदमा हाम्रो संसदीय दल हुन्छ त्यहाँ चाहिँ मैले महसुस गरेको छैन, पाइँदैन।
त्यो गृह कार्य भएको पाइँदैन। हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। ओली नेतृत्वको सरकारसँग समग्रतामा नेपाली कांग्रेस कति सन्तुष्ट छ, कति असन्तुष्ट छ भन्ने सवालमा थप जान्ने प्रयास गरेका छौँ। आज हामीसँग कङ्ग्रेसका केन्द्रीय सदस्य एवं सांसद राजेन्द्र कुमार केसी हुनुहुन्छ। विभिन्न विधेयकहरू संसदभित्र र समितिहरूमा विचाराधीन अवस्थामा रहेको छ। सबैभन्दा बढी चर्चित बनेको यो भूमि सम्बन्धी विधेयक र यो सङ्घीय निजामती ऐनमा एमाले कङ्ग्रेसलाई लतारिरहेको भनेर स्वयं कङ्ग्रेसकै सांसदहरूले भनिरहेका छन्। आज हामी सार्वजनिक लेखा समितिका सदस्य समेत रहनुभएका पूर्व मन्त्री एवं सांसद राजेन्द्र कुमार केसीसँग कांग्रेस एमालेको नेतृत्वमा खास गरी ओलीसँग किन लत्रिरहेको छ भन्ने सवालमा जान्ने प्रयास गरेका छौँ। यहाँलाई पनि स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँसँग एक वर्ष अगाडि ओली नेतृत्वको सरकार नहुँदै र प्रचण्ड नेतृत्वको सरकारसँग मैले संवाद गरेको थिएँ। तपाईँले यो सरकार ढल्छ, अब हामी कांग्रेस र एमाले मिलेर सरकार बनाउँछौँ भन्ने समयमा कुरा गरेका थियौँ। त्यति बेला प्रचण्ड नेतृत्वमै सरकार थियो। तपाईँले भने जस्तै प्रचण्ड सरकार ढले पनि र तपाईँले भने जस्तै कांग्रेस सहितको एमालेको नेतृत्वमा सरकार बन्यो होइन। प्रचण्डलाई हटाएर ओलीको नेतृत्वमा कांग्रेस सरकारमा जाँदा मुलुकले के पायो, स्वयं कङ्ग्रेसले के पायो?
होइन, अब यो चाहिँ एउटा गम्भीर प्रश्न छ। हेर्नुहोस् होइन, अब अहिले चाहिँ मैले 48 सालदेखि नै जोडेँ नि, यो स्थिर सरकार नभएका कारणले 6-6 महिना 3-3 महिनामा प्रधानमन्त्री मन्त्री चाहिँ फेर्दाखेरि चाहिँ कुनै पनि पार्टीले कुनै पनि उनले यसले चाहिँ आम जनतामा चाहिँ राम्रो मेसेज गएन भनेर एउटा बाध्यता आवश्यकतालाई चाहिँ दृष्टिगत गरेर एउटा चाहिँ समीकरण बनायो। यद्यपि एमाले र कङ्ग्रेसको चाहिँ समीकरण गठबन्धन भनेको आफैमा एउटा चाहिँ अनौठो चाहिँ प्रक्रिया थियो र अहिले हामीले त्यतिखेर जुन किसिमले चाहिँ 3-3 महिना 6-6 महिनामा भयो त्यसलाई चाहिँ एउटा स्थिति दिन सकिन्छ कि भन्ने सवालमा चाहिँ हामीले सरकार बनायौँ। र तपाईँको प्रश्न चाहिँ यसले के दियो भन्दाखेरि पनि अब जनताको अपेक्षा अनुसार जनता त चाहिँ एकदमै चाहिँ छिटो छिटो चाहिँ यहाँको चाहिँ विकास होस् र यहाँ अन्य किसिमको परिवर्तन जनताको अपेक्षा अनुसार सबै कुरो भयो भने त म भन्न सक्दैन। तर एउटा मेसेज कि 3.5 वर्षसम्म यो सरकार चाहिँ अगाडि बढ्छ भन्ने एउटा मेसेज चाहिँ गएकै छ। र जहाँसम्म जनताको चाहिँ अपेक्षा अनुसार केही पनि काम भएन, यो मुलुकै सिद्धियो, व्यवस्थै सिद्धियो भनेर जुन भाष्य तयार भएको छ त्यो चाहिँ बिल्कुल होइन। र हामी अहिले निजीकरणको जुन सिद्धान्त अनुसार चाहिँ यो मुलुकमा निजीकरणका मार्फतबाट यो मुलुकमा जसरी विकास गर्नुपर्छ भनेर नेपाली कांग्रेसले राख्यो त्यो 48 सालपछि, त्यो स्वतन्त्र अर्थव्यवस्था र निजीकरणको सिद्धान्त त्यो अनुसार चाहिँ अहिले गएकै छ। अब अहिले भन्नुहोस् तपाईँहरूले चाहिँ चाहे त्यो चाहिँ उसमा अर्थतन्त्रमा भन्नुहोस्, चाहे सञ्चारमा भन्नुहोस्, चाहे एभिएसनमा भन्नुहोस्, हरेक ठाउँमा हामीले निजीकरणलाई निजी क्षेत्रलाई इन्भल्भ गरेर सरकारको भूमिका चाहिँ अलिकति चाहिँ यो स्वास्थ्य शिक्षामा बढी गर्ने र रोजगारीको चाहिँ मामला र अन्य अर्थतन्त्र चलायमान गर्ने सम्बन्धमा निजी क्षेत्रै अगाडि आउनुपर्छ, सरकार जाने होइन भन्ने सम्बन्धमा जुन किसिमले नेपाली कांग्रेसले त्यो सिद्धान्त प्रतिपादन गर्यो, हामी समाजवाद पनि भन्छौँ र त्यो चाहिँ सिद्धान्त अनुरूप हामी अहिले गएका छौँ। निजी क्षेत्र हतोत्साहित भएको छैन अहिलेको
तत्कालको लागि जनताले देखिने गरी केही भएन कि भन्ने गुनासो त तपाईँले पनि सुन्नुभयो होला नि।
होइन।
जनताको लागि जनताले मैले भने नि त होइन
तपाईँहरूको एउटै रटान छ एमाले र काङ्ग्रेसको सांसदको, हामीले चाहिँ स्थिर सरकारको दिनको लागि 3-3 महिनामा फेरिने सरकारलाई रोक्यौँ, हामी एक वर्ष त एउटै सरकार छ, त्यसमा काङ्ग्रेस र एमाले जस्तो दुईटा ठुला पार्टी मिलाएको छ भनेर एउटै रटान मात्रै छ के?
होइन, मैले तपाईँलाई प्रश्न तत्काल के हुनुपर्ने त भन्दा यो तत्काल चाहिँ दिने र तत्काल लिने कुरै होइन। यो त मुलुक निर्माणमा सही ढङ्गले गयो कि गएन भन्दा हामीले भ्रष्टाचारलाई अलि निर्मूल पार्ने कुरामा, न्यूनीकरण गर्ने कुरामा सरकारले ठोस काम गर्न नसकेको हो। तर केही पनि गरेन भन्ने पनि छैन। अहिले तपाईँ देख्नुहुन्छ अख्तियारको कुराहरू, सांसदहरू निलम्बित भएका कुराहरू, सांसदहरू जेल बसेको कुराहरू। अब अहिले त के पत्रकारदेखि लिएर नागरिक समाजदेखि लिएर गरेका कुराहरू चाहिँ केही पनि नदेख्ने, जहाँसम्म नभएका कुराहरूलाई भाष्य तयार गरेर अहिलेको जुन युवा पुस्ताहरू छ, तपाईँले देख्नुभयो होला, तपाईँ पनि काठमाडौँकै मान्छे, मैले देखेँ होला, किन यो मुलुकमा के पनि नभए हो त? 46 सालपछि यो मुलुकको जनताको जीवनस्तर नउठेको हो कि होइन?
46को पछाडिको कुरा त्यो धेरै अगाडि भयो, यो ओली सरकार बनेपछिको कुरा गरेको।
अहिले नै भनौँ न, नउठेको कुरा हो कि अहिले नै ओली सरकारपछि पनि नियमित हुने काम, यहाँको विकास निर्माणका कुराहरू, सर्भिस डेलिभरी कुराहरू, डिजिटाइजेसनका कुराहरू धेरै अगाडि चाहिँ नियमित भइरहेका छन्, सुधारका कामहरू भइरहेका छन्। तर एउटै कुरो के भने हाम्रो आम युवाहरू चाहिँ पलायन भइरहेको छ र अलिकति पिपुलमा चाहिँ जुन भ्रष्टाचारको कुराहरू अब चाहिँ लोकतन्त्रमा कस्तो हुँदो रहेछ भने अब अलिकति चाहिँ गल्ती गर्ने बित्तिकै त्यो चाहिँ अहिले सूचना प्रविधिमा एकछिनमा चाहिँ हिजो केही पनि हुन्थेन, थाहा नै हुन्थेन, अब थाहा हुन थाल्यो कसैले गल्ती गर्यो भने। आज सजायको अभियोजनको रूपमा कतिपय चाहिँ केसहरू अभियोजनमा गएका छन्, कतिपय अनुसन्धान भएको छन्। त्यो अनुसन्धान भएको अभियोजन भएको सहकारीकै केसमा पनि चाहिँ सारा सहकारीको उद्देश्य थियो होइन, जहाँ ब्याङ्क साहु महाजनबाट चाहिँ अलिक शोषण भएको छ, जहाँ कुरा कुरामा चाहिँ सहकारी पुग्न सक्दैन, त्यो ठाउँमा स्थानीय आवश्यकतालाई स्थानीय नै चाहिँ सानो सानो रकमले चाहिँ बचत गरेर तिनै परिचालन गर्ने एउटा चाहिँ सोचाइका साथ आएको चाहिँ सहकारी या त ब्याङ्कभन्दा पनि ठुलो सहकारी भयो, अपचलनको कुरा आयो। त्यसकारण केही पनि नभएको भन्ने कुरामा होइन, तर केही कमी कमजोरी सचिनु पर्नेछ, सुध्रिनु पर्नेछ, धेरै कुराहरू छ, त्यसलाई अगाडि बढ्नुपर्छ।
ए यसमै मैले जान खोजेको सुध्रिने कुरामा र सच्चिने कुरामा, तत्काल रिजल्ट दिने कुरामा मैले यहाँलाई स्मरण मात्रै गराउन चाहेँ। जसरी कङ्ग्रेस र एमालेको नेतृत्वमा सरकार बन्न साथै सहकारीको रकम अपचलन गरेको केसमा भनेर पूर्व गृहमन्त्री रासोपाका सभापति रवि लामिछानेलाई तत्काल तत्काल समातेर हिरासतमा लिने या अनुसन्धानको दायरामा लिने काम गर्यो नि होइन? त्यस्तै त्यही केसमा चाहिँ अब सहकारी ठगीमा परेका सर्वसाधारणको बचत रकम फिर्ता गर्ने पहल चाहिँ कङ्ग्रेस र एमाले गर्न सक्थ्यो नि, त्यो त गरेन, रविलाई थुन्ने मात्रै गर्यो।
एकदमै गरेको छ। होइन होइन, अहिले सयौँ सयौँ चाहिँ हजारौँ हजारौँ मान्छेले सहकारीको रकम अपचलन गरेको फिर्ता पाएको छन्, फिर्ता भइरहेको छ।
फिर्ता भइरहेछ त माधव
एकदमै तपाईँको नलेजमा रहन्छ। सहकारीको रकमहरू पहिला चाहिँ के भने ठुल्ठुलो पुँजीलाई नगरेर 5 लाखसम्मको सिलिङ, 10 लाखसम्मको सिलिङ भनेर अहिले टिम बनाएर चाहिँ एउटा चाहिँ कार्यदल बनाएर सहकारीहरूको रकमहरू चाहिँ आइरहेको छ त टिभीहरूमा। मैले पाएँ, यो पाएँ, मैले चाहिँ घरखेत बेचेर त्यो देवेन्द्र नेपालीले पनि सबैसँग सम्झौता गर्नुभयो, यो हाम्रो ढोरपाटनको मेयरले मसँग सम्पत्ति छ मलाई नथुन, म सबैको तिर्छु भनेर सबै सहकारीहरूका चाहिँ बचतकर्ता ल्याएर कागज गरेर उहाँले पनि तिर्दै हुनुहुन्छ।
ढोरपाटन
र हाम्रो एउटै उद्देश्य भनेको सानो सानो पुँजी राखेकोहरूलाई चाहिँ तिनीहरूलाई चाहिँ कमसेकम चाहिँ उनीहरूको चाहिँ जुन डिपोजिट हो त्यसलाई सुरक्षित गर्नु पहिलो काम हो भन्ने सम्बन्धमा यो कुरा आएको हो। त्यो केही पनि भएको छैन भन्ने होइन, जारी छ, यो जारी नै हुनुपर्छ र यसलाई चाहिँ बचतकर्ताको चाहिँ जुन चाहिँ बचत हो यसलाई सुरक्षित गर्नुपर्छ।
भनेपछि सहकारीमा रकम फिर्ता हुने क्रम जारी छ, भइरहेकै छ।
यदि सम्पत्तिले पुगेन भने दामासाही हिसाबले पनि 80% हुन्छ कि 70% त्यो गर्नुपर्छ। त्यो अभियानको रूपमा अगाडि बसिएको छ, हजारौँ हजारौँले पाइसकेको छ।
तर एमाले र काङ्ग्रेसका जोडिएका सांसदहरूलाई चाहिँ बचायो, साना दलकोलाई मात्रै फसायो भन्ने पनि त आरोप त तपाईँलाई पनि छ, काङ्ग्रेसलाई पनि छ, एमालेलाई पनि छ।
होइन होइन, हेर्नुहोस् न, अब यो कस्तो छ भने होइन सुन्नुहोस् न,
सांसद राईलाई बचाएकै हो काङ्ग्रेसको, एमालेको पोखरेल पत्नी कोइरालालाई बचाएकै हो ओली नेतृत्वको सरकारले, तपाईँहरूले समर्थन गरिरहनु भएको छ,
होइन यसो हो, यसलाई यसरी होइन, यसलाई मैले बचाउ किन गर्नु पर्यो? एउटै कुरा के हो भने चाहिँ जसका विरुद्धमा चाहिँ
प्रमाण जुट्यो।
होइन, जसका विरुद्धमा चाहिँ उजुरी पर्छ त्यसका विरुद्धमा चाहिँ पहिला गर्नु पर्यो नि त। भन्दा अहिले चाहिँ यो अभियोजन गर्ने कुरो त अहिले तपाईँ र मैले टिभीमा बोलाएर जस्तो हुँदैन, प्रमाण जुटाउनु पर्यो।
अब यो त्यो चाहिँ हाम्रो चाहिँ अख्तियार हो कि अन्य निकाय हो कि त्यसलाई प्रमाण जुटाएर हाम्रो चाहिँ विशेष अदालतमा लानु पर्यो। अब त्यत्तिकै यसले चाहिँ सहकारी को अपचलन गर्यो भनेर त्यो एउटा लेखेर त लाने होइन होला, कहाँ गर्यो, कति गर्यो, कति गर्यो, सबैको हेर्नुहोस् न।
भनेपछि उहाँहरूको सवालमा उजुर नै परेन।
अहिले तपाईँको चाहिँ चाहे हाम्रो पूर्व गृहमन्त्री होस्, चाहे हाम्रो तोपबाजी होस्, चाहे हाम्रो मोहनबाजी बस्यो, आइरहेछ त। अब आएको गरेको कुरामा उहाँ चाहिँ अदालतले दोषी हो कि भन्ने कुरो त अदालतले ठहर गर्छ, आएको कुरालाई देख्दैन नि होइन।
भनेपछि तपाईँ यसमा सन्तुष्ट हुनुहुन्छ सहकारीको प्रकरणमा?
सन्तुष्ट भन्दा पनि यसलाई सहकारीको चाहिँ बचतकर्तालाई बचत फिर्ता गर्नुपर्छ, जसले गलत गरे कानुन त कारवाही हुनुपर्छ भन्नेमा म विश्वस्त छु।
हजुर, त्यति बेला प्रचण्ड राज थियो, अहिले ओली राज छ, कांग्रेस चाहिँ कता हल्लिरहेको छ?
होइन, मैले भने नि अहिलेको यस्तो हाम्रो कङ्ग्रेससँग अथवा चाहिँ माओवादीसँग हाम्रो यो बाध्यता हो। ठुलो पार्टी यद्यपि हामी नेपाली जनताले ठुलो पार्टीको रूपमा स्थापित गर्दा पनि हामीले अहिलेसम्म सरकार बनाएका छैनौँ। यो 79को चुनावपछि हामीले बनाउन सकेका पनि छैनौँ। तर कुरा के हो भने चाहिँ अब एउटा विचार नमिल्ने, सिद्धान्त नमिल्ने छ पनि संविधान त एउटा बहुमत त पुर्याउनु पर्यो। यो मुलुकलाई फेरि चाहिँ मिड टर्म चुनावमा त लानु भएन, फेरि यहाँ एउटा चुनावमा अरबौँ अरबौँ खर्च हुनेछ। त्यो बाध्यताका हिसाबले हामी बहुमतको लागि चाहिँ यो स्थिर सरकारलाई लागेका हौँ र हाम्रो आफ्नो बल चाहिँ बुद्धि विवेकले चाहिँ भ्याएसम्म हामी काम गरिरहेका छौँ, चाहे विधेयकमा होस्, चाहे सुशासनको सवालमा होस्, चाहे भ्रष्टाचारको सवाल होस्, कङ्ग्रेसले कहिल्यै बोलेको छैन कि अब
तर अहिलेको यो सरकारमा ओली सरकार छ, कांग्रेस छैन भने जस्तो देखिन्छ नि।
होइन होइन
कङ्ग्रेसका मन्त्री भएका विभागीय मन्त्रालयहरूमा कुन चाहिँ मन्त्रीको तपाईँले पर्फर्मेन्स राम्रो देख्नुहुन्छ, चर्चामा देख्नुहुन्छ, जहाँ पनि ओली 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 मात्रै भने जस्तो देखिन्छ?
होइन यो होइन
ओली ल्याएको विधेयक, यो एमाले ल्याएको विधेयक भन्ने मात्रै देखिन्छ। काङ्ग्रेसले सम्हालेका मन्त्रालयहरूमा तपाईँ ढुक्कसँग खुसी भएर मेरो पार्टीबाट प्रतिनिधि भएर गएका मन्त्रीहरूले यस्तो राम्रो छवि देखाउने काम गरेछन् भनेर तपाईँले देखिरहनु भएको छ सङ्घमा?
होइन हेर्नुहोस् न, अहिले होइन कामै नभए हो त यो मुलुकमा भने यो के हाम्रो प्रधानमन्त्री पद्धति हो कि? यो मुलुकमा वेस्टमिन्स्टर सिस्टम पनि भन्छौँ। यो प्रधानमन्त्री पद्धतिमा प्रधानमन्त्रीको नाउँ आउनु जस अब जस प्रधानमन्त्रीले लिने हो, प्रधानमन्त्रीले मन्त्री बनाउने हो, मन्त्रीले आफ्नो मन्त्रालयको काम गर्ने हो।
अनि मन्त्रीहरू चाहिँ गुमनामै हुने,
तर अब नाउँ त जस अब जस प्रधानमन्त्रीकै हो, एउटा मन्त्रीले चाहिँ गलत गर्दा पनि प्रधानमन्त्री त्यहाँ जोडिनुहुन्छ। यो चाहिँ प्रधानमन्त्री पद्धति हो। त्यहाँ हाम्रा मन्त्रीहरूले पनि नराम्रो काम गरेर कहाँ सुन्नु भएको छ त भन्दा कसैले घुस खायो, कसैले चाहिँ भ्रष्टाचार गर्यो। ठिक छ, नियमित काम गर्दा कोही अलिक स्लो भयो होला, कोही चाहिँ अलिकति फास्टमा काम गरेर होला, त्यो आफ्नो ठाउँ होला। तर हाम्रो मन्त्रीले गलत काम गरे, भ्रष्टाचार गरे, मन्त्रीले चाहिँ घुस खाए भनेर त सुन्नु भएको छैन, होइन होइन किन हुन्थ्यो?
कामै नगरिकन कुर्सी मात्रै रुँगेर भत्ता मात्रै खाएर बस्न पनि त भएन नि।
अहिले हेल्थमा हेर्नुहोस् न,
जस्तो तपाईँहरूले विश्वास गरेर नेविसङ्घको उपाध्यक्ष पनि भइसकेका बद्री पाण्डेलाई पर्यटन मन्त्रालय लानुभयो। पर्यटन अन्तर्गत चाहिँ आम नागरिकले नेपालको पनि ध्वजावाहक विमान बढी होस् भन्ने सोचाइराखेको हुन्छ नि। विमान नभइकन पर्यटक, अन्तर्राष्ट्रिय पर्यटक कसरी ल्याउने? मन्त्रालय रुँगेर बस्ने, कुनै प्लेन चाहिँ नल्याउने, अनि विगतमा कारवाही भएको थियो भनेर डराएर बसेर तलब र भत्ता मात्रै खानलाई मन्त्री पठाएको हो त काङ्ग्रेसले?
होइन अब प्रायः त हाम्रो चाहिँ हवाई चाहिँ एरोप्लेनहरू बढी से बढी चाहिँ हामीलाई चाहियो भन्ने दुई मत छैन। तर एउटा कुरा के हो भने अहिले समग्रतामा नेपाल एयरलाइन्स चाहिँ अहिले घाटामा छ। यति घाटा 50 अरबभन्दा बढी घाटामा भएको अवस्था छ। अब किनी मात्रै रहने राष्ट्रलाई हिजोको दुईवटा चाहिँ वाइड बडी किन्दाखेरि यहाँ 27 अरब रुपियाँ नागरिक लगानी कोष र सञ्चय कोषबाट हामीले चाहिँ गरायो। आज 30 अरब जति ब्याजसम्म पनि तिर्न सकेको अवस्था छैन। त्यसले गर्दाखेरि यो दुई तिनवटा जहाजले मात्रै राष्ट्रिय ध्वजावाहक भनेर पनि संसारमा कम्पिट गर्ने, यहाँ मात्रै होइन, भारतमा टाटा ग्रुपलाई चाहिँ इन्डियन चाहिँ एयर इन्डिया नै बुझाउनु पर्ने अवस्था रह्यो। त्यसकारण उहाँले प्रयास गर्दै हुनुहुन्छ, उहाँले प्रयास नगरेको होइन। तर तपाईँले भनेको जस्तो ठ्याक्कै देखिने खालको रिजल्ट नआएको चाहिँ ठिक कुरा हो। त्यसमा मैले चाहिँ उहाँले अत्यन्त राम्रो चाहिँ रिजल्ट ओरिएन्टेड काम गर्नुभयो भनेर म भन्न सक्दिनँ। तर उहाँले बदनाम त गर्नुभएको छैन नि, उहाँले कुनै भ्रष्टाचार गर्नुभयो, हाम्रो उपाध्यक्ष पनि हो, तर भएको छैन नि। उहाँले अब यति यो नेपाल एयरलाइन्स यति धेरै हामीले स्ट्राटेजिक पार्टनर पनि ल्याउनुपर्छ कि अरू एयरलाइन्ससँग कोलाबोरेसन गरेर पनि जानुपर्छ कि भन्ने हिसाबले पनि चाहिँ अहिले अगाडि बढिरहेको छ। अब उहाँ एक वर्षमा चाहिँ उहाँले चाहिँ अब यो यहाँका सम्पदा खालि एयरलाइन्सको कुरो मात्रै होइन, केही गर्न खोज्नु भएको छ। तर पनि जुन जनताले चाहेको जस्तो काम हुन छैन, त्यसको पछाडि धेरै कारण पनि होलान्।
हजुर,
तर उहाँ असक्षम, उहाँले कामै गर्नु भएन, भ्रष्टाचारहरू त्यो कुरो चाहिँ हुँदै होइन, होइन
तर प्रधानमन्त्री ओली कङ्ग्रेसबाट आएका कतिपय मन्त्रीसँग असन्तुष्ट छन्। कांग्रेस सभापति देउवालाई मन्त्री फेर्न अर्को नाम पठाइदिनुहोस् भन्दाखेरि कङ्ग्रेसले अत्तो थापेर मन्त्रीमण्डल पुनर्गठन गर्न दिएन भन्ने पनि समाचार आयो नि।
होइन होइन, त्यसो पनि होइन।
त्यसो पनि होइन। अहिले कुरा के हो भने एक वर्षपछि चाहिँ कार्य सम्पादन त्यो चाहिँ करार चाहिँ उसमा चाहिँ जति पनि थिए धेरै राम्रो रिजल्ट जनताले चाहेको जस्तो रिजल्ट दिन सकेन, अलि यङ इनर्जेटिकलाई चाहिँ थप्दा राम्रो हुन्छ कि भनेर भर्खरै मात्र हिजो अस्तिदेखि यो चलेको छ। अब यसमा चाहिँ हाम्रो पार्टी सभापति र उहाँ बसेर एउटा निर्णयमा पुग्नुहुन्छ। सम्भवतः मलाई लाग्छ आउँदो केही हप्ताभित्र एउटा चाहिँ यो मन्त्रीमण्डलको चाहिँ रिसफल होला, जसले चाहिँ राम्रो काम गर्नुभएको छ, पर्फर्मेन्स राम्रो काम गर्नुभएको छ, उहाँहरू आउन सक्नुहोला। जसले चाहिँ अब अलिकति नराम्रो काम भन्दा पनि जुन जनताको चाहना अनुसार चाहिँ उपलब्धि चाहिँ हुन सकेन त्यसमा फेरबदल हुने बित्तिकै उहाँ असक्षम भन्ने पनि होइन। जुन स्पिडमा काम गर्ने भयो त्यो स्पिड भएन भने यो प्रधानमन्त्री पद्धति हो, उहाँले त्यो किसिमको फिल गर्नुभएको छ भने दुईवटा शीर्ष नेता बसेर यो परिवर्तन हुन सक्छ।
भनेपछि तपाईँ भन्दै हुनुहुन्छ यो सरकारलाई स्पिड दिनलाई कङ्ग्रेसले आफ्नो तर्फबाट केही मन्त्रालय, केही मन्त्री युवा पठाउँदैछ।
त्यो अवस्था आयो भने त्यो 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 किसिमको यो गठबन्धन सरकार भयो हुनाले त्यतातिर चाहिँ कुरो आएको छ।
कङ्ग्रेसले मात्रै फेर्दैछ कि एमाले पनि फेर्दैछ?
होइन, यो त प्रधानमन्त्री पद्धति हो, उहाँले नै कुरा राख्नुभयो, केही मन्त्रीहरू फेर्नुपर्ने आवश्यक छ, तपाईँको पनि के छ भने सोध्नुभयो भनेर मलाई पनि जति तपाईँले सोध्नु भएको छ पत्र पत्रिका आएको छ त्यही अनुसार मैले पनि बुझ्यो।
तर हामीले सुन्नेभन्दा बढी त तपाईँ सुन्नुहुन्छ नि।
होइन, मैले पनि त्यो मिटिङमा त म गएको छैन, होइन, निकटभन्दा होइन, मैले पनि त्यो चाहिँ त्यो ओलीजी र सभापति बस्दाखेरिको त मैले सुनेको छैन, तर केही मन्त्रीहरूलाई फेर्नुपर्छ भन्ने चाहिँ त्यहाँ गम्भीर कुरा भएको छ भन्ने कुरो त्यो अथेन्टिक हो।
तपाईँ त सभापति देउवा निकट पनि हुनुहुन्छ, पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। हजुर, राज्य व्यवस्था तथा सुशासन समितिले सर्वसम्मत रूपमा पारित गरेको विधेयक यो सङ्घीय निजामती ऐनमा एउटा व्यवस्था गरेको 2 वर्षीय जुन कुलिङ पिरियड थियो नि, त्यो पिरियडलाई हटाएर जुन संसदले पारित गर्यो नि, त्यसमा कांग्रेस किन लाचार बनेको?
होइन, त्यसमा एउटा गम्भीर त्रुटि भएको छ र नेपाली कांग्रेसले निजामती विधेयकमा सुरुदेखि नै भन्यो कि चाहिँ यो विशिष्ट श्रेणीहरू चाहिँ जुन चाहिँ राजीनामा गरेर भोलि संवैधानिक उसमा जाने, राजदूतमा जाने र त्यो जानका लागि चाहिँ अहिले नै एउटा लबिङ गरेर चाहिँ कांग्रेस चाहिँ पार्टीगत हिसाबमा नजिक हुने यो जुन परिपाटीले यो मुलुकलाई राम्रो गरेर अहिलेको मुलुकको चाहिँ समग्र विकासमा नहुनुको कारणमध्ये त्यो पनि एउटा हो। के नीति निर्माण गर्ने अथवा ब्युरोक्राटहरू चाहिँ सुरुदेखि नै म यहाँ संविधान निकायमा जान्छु, म निर्वाचन आयोगमा जान्छु, म राजदूत हुन्छु, म अख्तियारमा जान्छु भनेर एउटा पार्टीसँग नजिक भएर काम गर्दाखेरि नीति नियम र समग्र मुलुकको हितको लागि काम गर्न नसक्ने अवस्था भएको हुनाले 60 वर्ष अब 58 भनौँ न, 58सम्म उहाँले सेवा गरिसकेको अवस्थामा अथवा उहाँले राजीनामा गरेको अवस्थामा भोलिपल्ट नै फेरि त्योभन्दा माथिल्लो पदमा जाने यसले मुलुकको समग्र विकासमा राम्रो गर्न सक्दैन भन्ने कङ्ग्रेसको चाहिँ दृढ विश्वासका साथ कङ्ग्रेसले चाहिँ 2 वर्षको कुलिङ पिरियड राख्नु पर्यो भन्यो। त्यहाँ उपसमिति बन्यो, हाम्रो दिनेन्द्र बडुको उसमा त्यहाँ धेरै छलफल भयो। त्यसमा चाहिँ एमाले चाहिँ अनुत्सुक देखियो। एमाले चाहिँ यो कुलिङ पिरियड चाहिँ हुनुहुन्न, नदिए भइगयो नि त, किन लेख्नु पर्यो, दिनेमुन्डालाई आयो ब्युरोक्राटलाई चाहिँ पूर्व कर्मचारीहरूलाई नदिए भइगयो, किन लेख्नु पर्यो भन्ने उहाँ होइन। अब त्यो प्रावधान लेखेरै जाँदाखेरि राम्रो हुन्छ भनेर हामीले 2 वर्षको चाहिँ भनेर स्पष्ट चाहिँ लेख्यौँ र त्यसमा एमाले र अरू दलहरूको पनि समर्थन प्राप्त भयो। जहाँबाट विधेयक फरवार्ड गर्ने कुरा थियो, फरवार्ड गर्दाखेरि चाहिँ विधेयकमा 4मा प्रश्न लेख्यो पाइँदैन भनेर। र यो विधेयक निर्माणमा के हुन्छ भने यो त चाहिँ उसको संशोधित विधेयक हो, पहिला पनि हामी चाहिँ निजामती विधेयक त थियो, त्यसलाई संशोधित मात्रै हो यो, होइन। त्यसपछि पहिलाको कानुन पनि त्यहाँ पेस्ट भएछ, पहिलाको 5 छ पेस्ट गराइएछ भनौँ न।
पेस्ट भएछ।
अब भएपछि त्यो त्यहाँबाट चाहिँ एक किसिमले चाहिँ त्रुटि भएर त्यहाँ गयो। प्रतिनिधि सभा जाने बित्तिकै त्यसपछि प्रतिनिधि सभा पनि त्रुटि भयो, मेरै पनि त्रुटि भयो, अन्तिममा त मलाई पनि आएको थियो नि त। तर राज्यसभा चाहिँ समितिले चाहिँ पास गरेर युनानिमसली 2 वर्षको कुलिङ पिरियड राख्छु भनेर आइसकेपछि अब त्यत्रो ठेली त पढिएन, होइन, पढ्दा हुन्थ्यो, होइन, लास्टमा आएको थियो। त्यसपछि अहिले चाहिँ राज्यसभा जाने बित्तिकै यसको हो हल्ला भयो। त्यसमा क्लियर छ, कांग्रेस क्लियर छ, 2 वर्षको कुलिङ पिरियडमा होइन, 2 वर्षको कुलिङ अफ पिरियड चाहिँ राख्नुपर्ने
कांग्रेस केमा क्लियर छ? 2 वर्ष त्यहाँ राखेको तर निष्क्रिय बनाउने ढङ्गको जुन शब्दावली प्रयोग भएको छ नि, त्यसमा पनि कांग्रेस
त्यो शब्दावली अब त हाम्रो राज्यसभामा एउटा चाहिँ ऊ लेयर त छ, राष्ट्रिय सभाले त्यसलाई सच्याउन सक्छ। राष्ट्रिय सभा गएर जुन 4-5मा जुन पुरानो चाहिँ पेश भएको छ, त्यो 5को एउटा बुँदा चाहिँ निकाल्नुपर्छ र 4को बुँदा ठिक छ, 4मा पाउनुहुन्न भन्ने बुँदामा चाहिँ अगाडि बढ्नुपर्छ भन्नेमा कङ्ग्रेसले त्यहाँ पनि प्लिड गरिरहेको छ। त्यो सचेर आउँछ, कङ्ग्रेस त्यसमा क्लियर छ। कङ्ग्रेस तलमाथि हटाए त्यो 5मा पुरानो विधेयकको बुँदामा 100% हटाइनेछ, त्यसमा कङ्ग्रेस एक इन्च पनि तलमाथि छैन।
पेस्ट भएकोलाई हटाइनेछ भन्नेमा कङ्ग्रेस क्लियर हो। अब यसमा कङ्ग्रेस कति लाचार हुने या नहुने भन्नेमा तपाईँहरूमा काँधमा गम्भीर जिम्मेवारी आएको छ होइन। यहाँकै पार्टीका सांसद जीवन परियारको संयोजकत्वमा त्यसमा छानबिन विशेष समिति पनि गठन भएको छ होइन। अब त्यसले पनि यो विधेयक पारित गराउँदा गम्भीर त्रुटि भएको भनेर निष्कर्ष निकालिसकेका छ, त्यसलाई छानबिनको लागि दिएको समय पनि सकिएको छ होइन। अब जे हुनु भइसक्यो, प्रधानमन्त्री त्यसमा अनुसूचित हुनुभयो, त्यसकारण यसपटक यसलाई छोडिदिउँ भन्ने कि त्यो गम्भीर त्रुटि गराउने को हो त्यसलाई छानबिन गरेर कारवाही गर्नुपर्छ भन्ने अडान पनि काङ्ग्रेसले लिन्छ।
होइन, कङ्ग्रेसले त्यो गम्भीर त्रुटिकोलाई छानबिन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, गल्ती उनीहरूलाई सजाय पाउनुपर्छ भने संसदीय समिति बनाएको छ। यो कुनै न्यायिक समिति पनि होइन, कुनै एउटा अरू खालको समिति पनि होइन। यसलाई संसदीय समिति नै बनाएर संसदहरूको जुन समिति बनाएको छ त्यसमा हाम्रो जीवन परियार अब चाहिँ त्यसको चाहिँ उसको संयोजक हुनुहुन्छ, उहाँले अब त्यसलाई अगाडि लिएर जानुहुन्छ। सम्भवतः पर्सि भोलि सोमबारको चाहिँ संसद चाहिँ उसको हाम्रो हाउस भोलि छ, यो 5-7 देखि थिएन, त्यसमा उहाँले प्रश्न चाहिँ आफ्नो प्रतिवेदन ल्याउनुहुन्छ। हाम्रो चाहिँ अडान के हो भने यो गयो गयो त्यतिकै भयो भने होइन, जसले त्यो प्रक्रियामा चाहिँ गलत गर्नुभएको छ त्यसलाई चाहिँ सजाय हुनुपर्छ। सजाय कुन कानुन अनुसार कुन चाहिँ दफा अनुसार गर्ने भन्ने पनि त्यही समितिले निर्णय गरेर भोलि संसदमा आउँदैछ। त्यो त्यत्तिकै गयो, मानवीय त्रुटि भयो, स्वाट्ट गयो, अब त्यही भन्ने पक्षमा छैनौँ, त्यसको सत्य तथ्य आउँछ।
हजुर, यसमा छ नि ओली नेतृत्वको सरकारमा कङ्ग्रेस लत्रिरहेको छ, कुनै पर्फर्मेन्स देखाउन सकेन भनेर अहिले तपाईँका शुभचिन्तकहरू र काङ्ग्रेस नेताहरूले पनि भनेका छन्। जस्तै उदाहरणको लागि भन्ने गर्छन्, संवैधानिक निकायको 52 पदाधिकारी नियुक्तिमा पनि काङ्ग्रेस चिप्लिएको छ, ओलीले जे चाहे त्यही नै भएको छ। शिक्षा विधेयक काङ्ग्रेस पास गरौँ भन्छ, ओली नेतृत्वको शिक्षा मन्त्रालयले त्यसलाई फेरि रोकिरहेको छ, त्यसमा पनि समितिहरू निष्क्रिय जस्तो भइरहेका छन्। र यो संवैधानिक परिषद सम्बन्धी विधेयक या अख्तियारलाई बलियो बनाउने ढङ्गको विधेयकको प्रावधानहरूमा पनि एमाले अड्काइरहेको छ, कङ्ग्रेसले कुनै त्यो स्टेप लिनै सकेका छैन भन्छन्। काङ्ग्रेस किन यति निरीह भएको?
होइन, अब यसलाई चाहिँ मैले भने यसलाई अब किन यो नेगेटिभली सोच्यो, कङ्ग्रेस लत्रेको भए एमाले चाहिँ प्रश्न चाहिँ सुनिने गरेर भनेको छ कि कुलिङ अफ पिरियड चाहिँ राख्नुहुन्न भनेर, त्यो राज्य व्यवस्था भनेको छ, पब्लिकली भनेको छ।
मैले एकमुष्टै सोधिदिएँ यो। त्यो बाहेकका अन्य विधेयकको हकमा पनि
कङ्ग्रेस त अरू पनि कुरा गर्छु म, कङ्ग्रेसले कुलिङ अफ पिरियड 2 वर्षको हुनुपर्छ, 1 वर्ष पनि होइन, 1.5 वर्ष पनि होइन, 2 वर्ष भनेर के लत्र्या हो त यो? अब तपाईँले संवैधानिक परिषदको कुरा त्यो प्राविधिक हिसाबले त्यहाँ पनि मिस्टेक छ। तपाईँले संवैधानिक परिषदको कुरा गर्नुभयो, त्यो पनि अब भोलि अहिले चाहिँ राष्ट्रपतिले फिर्ता पठाउनु भयो। त्यसमा कुरा के छ भने चाहिँ हाम्रो चाहिँ 6 जनाको जुन चाहिँ संवैधानिक परिषदको चाहिँ संविधानले चाहिँ परिकल्पना गरेको 6 जनाको सदस्यको हुने हो, ताकि त्यहाँ 4 जना सधैँ नै पर्मानेन्टली हुनुहुन्छ। एउटा चाहिँ राज्यसभाको हाउसै विघटन गरे पनि राज्यसभा हुन्छ, त्यसपछि प्रतिनिधि सभाको चाहिँ सभामुख हुनुहुन्छ, प्रधानमन्त्री कुनै बेला मुलुकको प्रधानमन्त्री खाली हुँदैन, प्रधान न्यायाधीश खाली हुँदैन। 4को बहुमत भनेर त 3 हुनुपर्ने हो होइन, त्यहाँ 3को 2 भन्यो के, त्यो पनि एउटा ब्रेकडाउन गर्दाखेरि त्यहाँ एउटा चिप्लेको अवस्था हो। 4को 4 त सधैँ अहिले यसको प्रोभिजन कसरी होइन कसरी चिप्लाइयो भने होइन चारवटा होइन त्यहाँ चिप्ल्यो भने नि कसरी चिप्ल्यो भन्नुहुन्छ भने हामीले सधैँ चारवटाको त 4 जना त पर्मानेन्टली हुन्छ।
कसरी चिपाइँदो रहेछ त्यो अङ्कमा? त्यो त एक कक्षा दुई कक्षाकोले पनि त्यो हिसाब त मिस्टेक गर्दैनन्।
हाउस विघटन भइसकेको अवस्थामा मात्रै उपसभामुख र प्रतिपक्षको नेता नहुन्थ्यो त्यो बेला हो। त्यस्तो अवस्था जस्तो तपाईँले 52 जनाको भन्नुभयो, 52 जनामा अदालतको निर्णय आइसकेपछि कङ्ग्रेसले चाहिँ त्यसलाई चाहिँ हामी त अदालतको निर्णय चाहिँ मान्छौँ, अदालतको निर्णय आइसकेपछि त हामीले मान्नु पर्यो। यदि अदालतको निर्णय चाहिँ यदि त्यो खारिज भयो भने कङ्ग्रेसले मान्थ्यो र अदालतले सर्वोच्च अदालतको फुल बेन्चले गरेको कुरामा हामी मान्दिनँ भनेर त हामीले भन्न सक्दैनौँ। कहाँ कङ्ग्रेस लत्र्यो? अब भूमि विधेयकको पनि तपाईँले कुरा गर्नुभयो, अब भूमि विधेयकमा के छ भने त्यहाँ केही कुराहरू चाहिँ क्ल्यारिटी चाहियो, हामीलाई क्ल्यारिटी चाहियो होइन।
काङ्ग्रेस त पहिला मौन बसेरै प्रतिनिधि सभामा पठाएर
अब अहिले हामीलाई चाहिँ यो जुन चाहिँ यो धेरै मधेसवादीको पनि छ, अहिले जति पनि वन क्षेत्र छ, वन क्षेत्रबाट चाहिँ देखिएको र त्यहाँ वन पनि नभएको र खाली ठाउँ हो भने त्यो ठाउँमा वितरण गरेर चाहिँ फेरि चाहिँ सुकुम्बासीको नाउँमा, भूमिविहीनको नाउँमा र चाहिँ अव्यवस्थित बसोबासको नाउँमा त्यहाँ वितरण हुन्छ कि भनेर त्यो चाहिँ भूमि यदि चाहिँ वन नभए पनि त्यहाँ बसोबास छैन, आबादी छैन भने त्यो वनकै हुनुपर्छ भनेर हामीले संशोधन राखे। हाम्रो दुवैजना महामन्त्रीहरू त्यसमा चाहिँ म लगायतको महामन्त्रीहरू पनि त्यसमा लाग्नु भएको छ कि संशोधन राख्नु भएको छ।
संशोधन प्रस्तावै
अर्को यो चाहिँ जति पनि जुन उद्देश्यको लागि चाहिँ यो चाहिँ जग्गा चाहिँ यो हदबन्दीको जग्गा हो, त्यही उद्देश्यको लागि यहाँ कुरा आएको थियो कि अब गिरिबन्धु टी स्टेट अब बेचेर खाने हो कि। हामीले के भन्यो भने जुन उद्देश्यको लागि हदबन्दीभन्दा बढीको जग्गा प्राप्त भएको छ त्यही उद्देश्यको लागि मात्रै त्यो चाहिँ प्रयोग हुनुपर्छ, त्यसलाई चाहिँ हाउसिङमा पनि होइन, व्यापारी पनि होइन, रेजिडेन्स पनि होइन भनेर त्यो पनि हामीले राखेका छौँ। हामीलाई अलिकति क्ल्यारिटी नभएको कुरामा फेरि चाहिँ फुल हाउसबाट चाहिँ त्यो छिटै जान खोजेको थियो। हामीले भन्यौँ अब यो समितिमा त्यसलाई सबले अपनत्व लिनु पऱ्यो, सबै दलले अपनत्व लिनु पऱ्यो, सबै दलको त्यहाँ सहमति हुनु पऱ्यो, सबै दलले राख्नु भएको छ, त्यसलाई पनि रोकेर हामीले समितिमा पठाएका छौँ।
फास्ट ट्र्याकमा।
भन्दा नेपाली कांग्रेस कहाँ लत्रेको छ भनेको जहाँसम्म जनताको
यसमा है मैले यहाँसँग माफी माग्दै मैले यसलाई फेरि गरेँ। यहाँले पटक पटक हामी लत्रिएका छैनौँ, हामीले अडान लिएका छौँ, हामी संशोधन राख्न खोजेका छौँ भन्नुभयो होइन। जब एमालेका मन्त्री मार्फत प्रतिनिधि सभामा पेश भयो नि भूमि सम्बन्धी विधेयक, त्यसमा फास्ट ट्र्याकमा जान खोजेको थियो।
हो
यदि कथम कदाचित जसपाले चाहिँ त्यो विधेयकमा सहमति नगर्ने भनेर निर्णय नगरे भए कांग्रेस त लत्रिएरै राष्ट्रिय सभासम्म त पुगिसकेकै थियो नि। त्यसपछि न जसपाले जब निर्णय गर्यो यसमा हामी समर्थन जनाउँदैनौँ भनेर, त्यसपछि राष्ट्रिय सभाबाट पास नहुने अवस्था मात्रै कृषि समितिमा अहिले छलफलमा आएको होइन र भूमि विधेयक।
होइन होइन होइन, यो चाहिँ अध्यादेशको रूपमा पहिला गएको थियो।
त्यो त धेरै अगाडिको कुरा।
अध्यादेश चाहिँ
अध्यादेश फिर्ता लिइसकेपछि पनि विधेयक
राष्ट्रपति सुन्नुहोस् न, राष्ट्रपतिले चाहिँ त्यसलाई फिर्ता यो अध्यादेशमा चाहिँ अलिकति छलफल गर्नुपर्ने छ, यसले चाहिँ आम पब्लिकलाई चाहिँ यसमा चाहिँ केही शङ्का छ भनेर उहाँले फर्काउनु भएपछि त्यो विधेयकको रूपमा जस्ता तस्तै अध्यादेशको जुन चाहिँ प्रावधान हो त्यही हुबहु रूपले चाहिँ प्रस्तुत भयो। अध्यादेश राष्ट्रपतिबाट चाहिँ फिर्ता भएको र हुबहु किन चाहिँ त्यो फेरि आयो त्यही विधेयकको रूपमा, त्यसलाई संशोधन गरेर किन आएन भनेर कङ्ग्रेसले डे वानदेखि त्यसमा लाग्यो। डे वानदेखि लाग्दै गर्दा संशोधनको कुरा आयो, आइसकेपछि त किन आयो भन्दा पनि संशोधन गर्ने अधिकार त हाम्रो छ। त्यसका यो बुँदामा जुन बुँदामा राष्ट्रपतिको चाहिँ जिज्ञासा हो त्यही बुँदामा नेपाली कङ्ग्रेसले चाहिँ संशोधन राखेको छ, जसपाले पनि राखेको छ, माओवादीले पनि राखेको छ। र अब त्यो सम्बोधन गर्छु भनेर मन्त्रीले भन्दा पनि होइन, अब यो त राष्ट्रिय एजेन्डा भइसकेको अवस्था छ, सम्बोधन गरे पनि यो चाहिँ अब चाहिँ उसमा समितिमा गएर सबैले स्वामित्व र अपनत्व लिएर आउनुपर्छ भनेर हामीले नै जसपाले निर्णय गरे होला, माओवादीले गरे होला, त्यहाँ करिब करिब धेरै पार्टीको धेरै साथीहरूले चाहिँ संशोधन राख्नु भएको छ। त्यसमा चाहिँ हामीले चाहिँ फेरि कृषि समितिमा पठाएका छौँ, छलफल पनि सकिएको छ र जसरी चाहिँ त्यहाँ शङ्का गरेका कुराहरू त्यो चाहिँ हामीले संशोधन राखेका कुराहरू सुधार गरेर आएको छ। अब केही दिनभित्रै चाहिँ हाउसमा आउँछ र त्यो सर्वसम्मत रूपले पास हुन्छ।
भनेपछि त्यो भूमि सम्बन्धी विधेयक अब एमालेको चाहना या प्रधानमन्त्री केपी ओलीज्यूको चाहनामा हुन्छ कि अब कांग्रेसको सहमतिमा ओलीको जे चाहना छ त्यसलाई हस्,
होइन, यहाँ पब्लिकले एउटा कुरा कस्तो भाष्य तयार भयो भने कानुन भन्ने कुरो कसैको चाहनामा हुने हो र भनेको। कानुन सुन्नुहोस् न, कानुन भन्ने कुरो कानुन कसका लागि?
तर नेपालमा त हुँदै रहेछ।
प्रधानमन्त्रीको लागि अथवा चाहिँ नेपाली कांग्रेस सभापतिको लागि अथवा चाहिँ माओवादीको लागि, त्यो त होइन। कानुन त समग्र मुलुकको चाहिँ विकास र समृद्धिका लागि लामो समयसम्म कानुनका मार्फतबाट समाजमा एउटा सुशासन पनि जाओस् र कुनै किसिमको पनि विचलन नआओस् भनेर सोच विचार गर्दै त्यसको धेरै निर्माणको प्रक्रिया छ नि कानुन त। भ्याट्ट त्यो प्रतिनिधि सभा आएपछि 12-13 पल्ट चाहिँ छलफल हुन्छ ताकि कुनै हालतमा त्यसमा चाहिँ कमी कमजोरी नरहोस् भनेर। यो कानुन निर्माण त वास्तवमा एउटा जटिल प्रक्रिया हो होइन, त्यत्तिकै चाहिँ आवेगमा आएर बनाउने चिज होइन, जसले एउटा लङ टर्म यो मुलुकलाई कहाँ लान्छ भन्ने कुरो कानुनले निर्दिष्ट गरेको हुन्छ। त्यस कारण यो ओलीको लागि यो कानुन अथवा कङ्ग्रेसको लागि कानुन भनेर बुझ्नु भएन। अहिलेको यो कानुनले समग्रतामा सबै पार्टीहरूलाई सहमति गरेर धेरै कानुन निर्माण गर्दाखेरि तपाईँले देख्नु भएको छ त्यो अल्पमत र बहुमत हुँदैन। हामी अल्प बहुमतका साथ मात्रै नभएर हामी सर्वसम्मत हिसाबले कानुन ल्याउँछौँ।
अन्त्यमा एउटा चाहिँ अहिले के अख्तियारका प्रमुख प्रेम राईको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै उहाँलाई फेर्नुपर्छ भनेर काङ्ग्रेसले माग अडान राख्न थालेको हो।
बिल्कुल होइन।
राष्ट्रिय सभामा काङ्ग्रेसका सांसद कमला पन्तले त आवाजै गर्नुभयो उहाँलाई हटाउनुपर्छ भनेर।
होइन, कुरा के भन्ने भने त्यो वाइड बडीको एउटा कुरा थियो, मैले क्लियरै गर्छु।
वाइड बडी खरिद प्रक्रियामा अनियमित भयो भनेर एउटा राष्ट्रिय एजेन्डा बन्यो र सार्वजनिक लेखा समितिको त्यो मुख्य कामभित्र पनि पर्थ्यो कि यो महालेखा परीक्षकको चाहिँ प्रतिवेदनमा यो कुरा लेखियो कि हाम्रो सार्वजनिक खरिद ऐनले चाहिँ जहाज किन्नु पर्दाखेरि दुई किसिमले जहाज किन्न सकिन्छ। एउटा जहाज नयाँ जहाज किन्नु पर्दाखेरि सिधै म्यानुफ्याक्चर उत्पादक कम्पनीसँग किन्नुपर्नेछ। पुरानो जहाज किन्नु पर्दाखेरि चाहिँ हामीले चाहिँ सिभिल एभिएसनमा चाहिँ बोर्डहरू टिमहरू बनाएर जाँचेर त्यो किन्नुपर्छ भन्ने किसिमको हाम्रो सार्वजनिक खरिदले प्रश्न गरेको छ। त्यति बेला चाहिँ प्रेम राई चाहिँ अध्यक्ष चाहिँ पर्यटन सचिव हुँदाखेरि यो जहाज किन्ने प्रक्रिया सुरु भएको रहेछ। प्रक्रिया सुरु हुँदाखेरि एयरबसै किन्ने किन हाम्रो न्यारो बडी त दुईवटा हामीले ल्याइसकेका थियौँ, यो वाइड बडी हो, त्यसकै म्याच्योर्ड ऊ हो। त्यसपछि न्यारो बडी किन्दा त तपाईँलाई याद छ कि छैन, सुखदत्त कंसाकारले बाहिरबाट किन्न खोजेका, पछि 6 करोड पनि हामीले चाहिँ एडभान्स दिइसकेको। यहाँ चाहिँ न्यारो बडी चाहिँ सिधै चाहिँ म्यानुफ्याक्चर कम्पनी जुन फ्रान्समा बन्छ एयरबस त्यहाँबाट किन्नुपर्छ भन्ने कुरा उठेपछि उहाँ थुनिनु पनि भयो। तिमीले अरू चाहिँ ब्रोकरहरूसँग एजेन्टहरूसँग कमिसन चाहिँ कम्पनीहरूसँग किन्न सक्दैनौ, म्यानुफ्याक्चर कम्पनीसँग मात्रै किन्नुपर्छ भनेपछि त्यो फिर्ता भयो, 6 करोड फिर्ता भयो। र नेपाल सरकारले डाइरेक्ट चाहिँ एयरबस कम्पनीसँग नेगोसिएसन गरेर दुईवटा ल्यायो। र त्यो नजिर भइसकेको अवस्थामा उहाँ चाहिँ पर्यटन सचिव हुँदाखेरि उहाँले चाहिँ जहाज किन्ने, एयरबस किन्ने, रोल्स रोयसको चाहिँ इन्जिन किन्ने भनेर चाहिँ समिति बनाउनु भएको छ। र म आफू वाइड बडी चाहिँ त्यो संयोजक चाहिँ छानबिनको समिति हुँदा मैले भने एउटा डजिन एयरबसै किन्ने भनेपछि सिधै कम्पनीमा गएर किन्ने भनेर टिम बनाइदिए भइहाल्थ्यो, फेरि त्यसमा अन्य कुरा किन गरेको भनेपछि उहाँहरूले भन्नु होइन, उहाँ फेरि 3 दिनमा त्यो निर्णय गरेपछि सरुवा हुनुभएको रहेछ। त्यसपछि मेरो भ्रष्टाचार कहाँ संलग्न छ त? भ्रष्टाचार के भयो? भ्रष्टाचार त तपाईँले सिधै कम्पनीसँग किन्छु भनेर निर्णय गरायो भने त त्यो कुरै हुन्थेन, खेल्ने मौकै पाइन्थ्यो, यो त सैद्धान्तिक कुरा हो भनेर त्यत्तिकै छोडियो। अहिले यो कुरा जुन चाहिँ उसले चाहिँ विशेष अदालतले बोलिदियो, भ्रष्टाचार त्यहाँबाट सुरु भएको छ, जुन मैले चाहिँ मेरो प्रतिवेदन तपाईँ हेर्न सक्नुहुन्छ।
विशेष अदालत।
उहाँले क्लियर गइदियो भने यो अवस्था सिर्जना हुन्थेन भन्ने सम्बन्धमा विशेष अदालतले चाहिँ यसमा चाहिँ प्रेम राईको पनि संलग्नता देखिन्छ र त्यो चाहिँ किन उहाँले चाहिँ आफै चाहिँ अख्तियारमा मुद्दा चलाउने र आफै त्यसमा चाहिँ संलग्न भएकोलाई यो चाहिँ प्रकृति न्यायको प्रकृति अनुसार भएन भनेर कुरा उठेपछि केही साथीहरूले चाहिँ त्यहाँ केही नागरिकहरूले चाहिँ उजुरी पनि दिनुभएको छ, विवाद चढेको छ। तर नेपाली कङ्ग्रेसले त्यो आवेगमा आएर अहिले यदि उहाँले गलत गर्नुभएको छ भने कानुनी त कुरा आउला, तर उहाँलाई एउटा कुरो चाहिँ के भने नैतिक प्रश्न चाहिँ उब्जियो कि यो विशेष चाहिँ अदालतको जुन किसिमको ऊ हो, जुन किसिमको आदेश आएको छ, पूर्णपाठ आएको छ, त्यसले एउटा नैतिक प्रश्न चाहिँ खडा गरेको छ। अब नैतिक प्रश्नलाई उहाँले कसरी लिनुहुन्छ उहाँको कुरा हो। उहाँलाई हटाउने भनेको महाअभियोग लगाउनुपर्छ, महाअभियोग भनेको 2/3 लगाउनुपर्छ। अब त्यो धेरै प्रक्रियाहरू छ, तर नैतिक प्रश्न चाहिँ उहाँमा उठेकै हो।
यहाँलाई के लाग्छ, नैतिकताको प्रश्न उठिसकेपछि र विशेष अदालतले यो कुरामा पोइन्ट आउट गरिसकेपछि अब उहाँले छोड्दा हुन्छ कि?
होइन, त्यो त अब नैतिकताको कुरामा चाहिँ उहाँले बुझ्नुपर्छ यो कुरो होइन। अब मैले उहाँलाई छोड भनेर छोड्ने पनि होइन, नछोड्नुहोस् भनेर नछोड्ने पनि होइन।
हस्
नैतिकता के हो, उहाँलाई कुन किसिमको चाहिँ सम्मानित अदालतले पूर्ण पाठमा चाहिँ लेखिदिएको छ, त्यसको आधारमा उहाँले आफैले मूल्याङ्कन गर्ने कुरा।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं सांसद राजेन्द्र कुमार केसी हुनुहुन्थ्यो। हामीले उहाँसँग सरकारको पर्फर्मेन्स र बागमती प्रदेशमा मुख्यमन्त्री परिवर्तनको सवालमा जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।